दर्शकवृन्द नमस्कार, यहाँहरूलाई स्वागत छ। आज म यहाँहरूलाई श्री दुर्गा सप्तशती अर्थात् चण्डीका केही मन्त्रहरू यहाँहरूलाई पाठ गरेर सुनाउँदैछु। भनिन्छ दुर्गा सप्तशती मन्त्रमय ग्रन्थ हो। यसका सम्पूर्ण श्लोकहरू र त्यस्तै यसका हरेक वाक्य र शब्दहरू मन्त्रयुक्त छन् र ती मन्त्रलाई निष्ठापूर्वक श्रद्धापूर्वक हामीले साधना गरेको खण्डमा त्यसबाट अवश्य पनि हामी मन्त्रबाट सिद्धि प्राप्त गर्ने सक्नेछौँ। सिद्धिका निमित्त साधना आवश्यक हुन्छ र सबैभन्दा ठुलो कुरो मन्त्र भनेकै मनदेखि नै त्यसलाई आत्मसात गर्नु हो, मनन गर्नु हो। त्यसैले मन्त्रको अर्थ र त्यसको आशय पनि बुझ्न जरुरी छ। त्यसै अनुसार मन्त्रबाट हामीले विश्वास गरेको खण्डमा, निष्ठाका साथ मन्त्र साधना गरेका खण्डमा त्यसबाट अवश्य पनि हामी फल, मन्त्रको फल प्राप्त गर्नेछौँ। तर भनिएको छ, यदि मन्त्रमा विश्वास रहेन भने मन्त्रको फल पनि हराएर जान्छ। त्यसैले विश्वास जरुरी छ र विश्वास राखेर यस दुर्गा सप्तशती पवित्र ग्रन्थ दुर्गा सप्तशतीका मन्त्रहरूलाई हामीले अन्तर हृदयदेखि नै ग्रहण गरेर त्यसलाई अपनाएको खण्डमा, साधना गरेको खण्डमा अवश्य पनि फल प्राप्त गर्न सक्नेछौँ। आउनुहोस्, ढिला नगरी श्री दुर्गा सप्तशती चण्डीमा उल्लेखित विभिन्न उद्देश्य प्राप्त गर्नका निमित्त, विभिन्न कुराहरू सिद्ध गर्नका निमित्त दिइएका मन्त्रहरू म पाठ गरेर यहाँहरूलाई सुनाउन गइरहेको छु। पहिले छ सामूहिक कल्याणका लागि मन्त्र यस प्रकार छ। देव्या यया ततमिदं जगदात्म शक्त्या निशेषदेवगणशक्तिः समूहमूर्त्या ताम्बिका मरिखिल देव महर्षि पूज्यं भक्त्या नताः स्म विदधातु शुभानि सानः। त्यस्तै विश्वका अशुभ र भयनाशका लागि मन्त्र छ। यस्या प्रभाव मतुलं भगवान नन्तो ब्रह्मा हरस न हि वक्तु मलं बलं च। सा चण्डिकाखिल जगत परिपालनाय नाशाय चाशुभ भयस्य मर्ति करोतु। त्यस्तै विश्व रक्षाका लागि मन्त्र रहेको छ। या श्री स्वयं सुकृतीनां भवनेष्व लक्ष्मीः पापात्मनां कृतिधियां हृदयेषु बुद्धिः श्रद्धा सतां कुलजन प्रभवस्य लज्जातां त्वां नतः सस्य परिपालय देवी विश्वम। त्यस्तै दर्शकवृन्द, विश्वको अभ्युदयका लागि मन्त्र रहेको छ। विश्वेश्वरी त्वं परिपासी विश्वं विश्वात्मिका धारयसीति विश्वं विश्वेर्स बन्ध्या भवति भवन्ति विश्वाश्रया ये त्वयि भक्ति नम्राः। त्यस्तै विश्वव्यापी विपत्तिहरूको नाशका लागि मन्त्र रहेको छ। देवी प्रपन्नार्ति हरे प्रसिद्ध प्रसिद्ध मातर जगतो अखिलस्य प्रसिद्ध विश्वेश्वरी पाहि विश्वं त्वमेश्वरी देवी चराचरस्य। त्यस्तै दर्शकवृन्द, विश्वको पाप ताप निवारणका लागि मन्त्र रहेको छ। देवी प्रसिद्ध परिपालय नोरिभीतिर्नित्यं यथा सुरवधात् धुनैव सद्य पापानि सर्वजगतां प्रथमं नयासु उत्पात पाक जनितांश महोपसर्गान्। त्यस्तै विपत्ति नाशका लागि मन्त्र छ। शरणागत दीनार्त परित्राण परायणे सर्वस्यार्ति हरे देवी नारायणी नमस्तुते। त्यस्तै दर्शकवृन्द, विपत्ति नाश र शुभ प्राप्तिका लागि मन्त्र रहेको छ। स्तुता सुरैः पूर्वमभीष्टः संश्रया तथा सुरेन्द्रेण दिनेषु सेविताः करोतु सा नः शुभहेतुरीश्वरीः शुभानि भद्राण्यभिहन्तु चापद। त्यस्तै भयनाशका लागि मन्त्र रहेको छ दर्शकवृन्द। सर्वस्वरूपे सर्वेशे सर्वशक्ति समन्विते भयेभ्यस्त्रायि नो देवी दुर्गे देवी नमस्तुते। त्यस्तै भयनाशका लागि अर्को मन्त्र रहेको छ। एतत्ते वदनं सौम्यं लोचनत्रय भूषितं पातु नः सर्वभीतिभ्यः कात्यायनी नमस्तुते। त्यस्तै अर्को पनि भयनाशका निमित्त मन्त्र रहेको छ। ज्वाला कराल मत्युप्रम शेषासुर सुदनं त्रिशूलं पातु नो भीतिर्भद्रकाली नमस्तुते। त्यस्तै दर्शकवृन्द, पाप नाशका लागि मन्त्र रहेको छ। हिनस्ति दैत्य तेजांसि स्वनेनापुर्य या जगतः सा घण्टा पातु नो देवी पापेभ्यो नः सुतानिवः। त्यस्तै दर्शकवृन्द, रोगनाशका लागि मन्त्र रहेको छ। रोगान शेषान पहंसि तुष्टा रुष्टा तु कामान सकलान भिष्टान त्वामाश्रितानां न विपन्नराणां त्वामाश्रिताः ह्याश्रयातां प्रयान्ति। त्यस्तै महामारी नाशका निमित्त यो मन्त्र रहेको छ दर्शकवृन्द। जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवदात्री स्वाहा स्वादा नमस्तुते। त्यस्तै दर्शकवृन्द, आरोग्य र सौभाग्य प्राप्तिका लागि मन्त्र छ। देहि सौभाग्यमारोग्यं देहि मे परमं सुखं रूपं देहि जयं देहि यशो देहि द्विषो जहि। त्यस्तै सुलक्षणा पत्नी प्राप्तिका लागि मन्त्र रहेको छ दर्शकवृन्द। पत्नीं मनोराम देहि मनोवृत्तानुसारिणीं तारिणीं दुर्ग संसार सागरस्य कुलोद्भवाम्। त्यस्तै बाधा शान्तिका लागि मन्त्र रहेको छ दर्शकवृन्द। सर्वा बाधा प्रशमनं त्रैलोक्यस्याखिलेश्वरी एवमेव त्वया कार्यमस्य द्वैरी विनाशनम। त्यस्तै सबै प्रकारका अभ्युदयका लागि मन्त्र रहेको छ। ते तस्मता जनपदेषु धनानि तेषां तेषां यास्यांसि न च सीदति धर्मवर्गः।
धन्यास्त एव निभृतात्मज वृत्त्यादारा येषां सदाभ्युदयदा भवति प्रसन्ना। त्यस्तै दारिद्र्य दुःखादि नाशका लागि मन्त्र रहेको छ दर्शकवृन्द। दुर्गे स्मिता हरसि भीतिमशेष जन्तोः स्वस्तै स्मिता मतिमतीव शुभां ददासि। दारिद्र्य दुःख भय हारिणीका त्वदन्य सर्वोपकारकरणाय सदार्दाचिता। त्यस्तै दर्शकवृन्द, रक्षा प्राप्तिका लागि मन्त्र रहेको छ। रक्षाको कामना गर्नेले यस मन्त्रको साधना गर्न दुर्गा सप्तशती चण्डीमा निर्देश गरिएको छ। शूलेन पाहि नो देवी पाहि खड्गेन चाम्बिके, घण्टा स्वनेन न पाहि चापज्यानी स्वनेन च। त्यस्तै समस्त विद्याहरूको र सम्पूर्ण स्त्रीहरूमा मातृभावको प्राप्तिका लागि मन्त्र यस प्रकार छ दर्शकवृन्द। विद्या समस्ता स्तव देहि भेदा स्त्रिय समस्ता सकला जगत्सु त्वैकया पूरितमम्बवै तत् काते स्तुतिः स्तव्य परा परोक्तिः। त्यस्तै सबै प्रकारको कल्याणका लागि सर्व मङ्गल माङ्गल्ये शिवे सर्वार्थ साधिके शरण्ये त्र्यम्बके गौरी नारायणी नमस्तुते। त्यस्तै शक्ति प्राप्तिका लागि सृष्टि स्थिति विनाशानां शक्तिभूते सनातनी गुणाश्रये गुणमये नारायणी नमस्तुते। त्यस्तै प्रसन्नता प्राप्तिका लागि माता दुर्गाको प्रसन्नताका प्राप्तिका लागि मन्त्र रहेको छ। प्रणतानां प्रसिद्धत्वं देवी विश्वार्तिहारिणी त्रैलोक्यवासिनी मिड्ये लोकानां वरदा भवः। त्यस्तै विविध उपद्रवहरूबाट जोगिनका लागि रक्षांसि यत्रोग्रविशांश नागा यत्रा रयो दस्युबलानि यत्र दावानलो यत्र तथाब्धि मध्ये तत्र स्थिता त्वं परिपासि विश्वम्। त्यस्तै बाधा मुक्त भएर धनपुत्र आदि प्राप्तिका लागि मन्त्र रहेको छ। सर्वा बाधा वीर निर्मुक्तो धनधान्य सुतान्वितः मनुष्यो मत्प्रसादेन भविष्यति न संशयः। भुक्ति मुक्ति प्राप्तिका लागि विधेहि देवी कल्याणं विधेहि परमां श्रियं रूपं देहि जयं देहि यशो देहि द्विषो जहि। त्यस्तै दर्शकवृन्द, पापनाश र भक्ति प्राप्तिका लागि मन्त्र छ। न तेभ्यः सर्वदा भक्त्या चण्डिके दुरितापहे रूपं देहि जयं देहि यशो देहि द्विषो जहि। स्वर्ग र मोक्ष प्राप्तिका लागि सर्वभूता यदा देवी स्वर्ग मुक्ति प्रदायिनी त्वं स्तुता स्तुतये का भवा भवन्तु परमोक्तयः। त्यस्तै स्वर्ग र मुक्तिका लागि सर्वस्य बुद्धिरूपेण जनस्य हृदि संस्थिते स्वर्गापवर्गदे देवी नारायणी नमस्तुते। त्यस्तै दर्शकवृन्द, अन्तमा यो मन्त्र रहेको छ इच्छित फल प्राप्तिका लागि। त्वं वैष्णवी शक्तिरनन्तवीर्या विश्वस्य बीजं परमासि माया सम्मोहितं देवी समस्तमेतत् त्वं वै प्रसन्ना भुवि मुक्तिहेतुः।
स्वप्नमा सिद्धि र असिद्धि जान्नका लागि भनेर यो अन्तिम मन्त्र श्री दुर्गा सप्तशतीमा उल्लेख अन्तिम मन्त्र रहेको छ दर्शकवृन्द। दुर्गे देवी नमस्तुभ्यं सर्वकामार्थ साधिके मम सिद्धिमसिद्धि वा स्वप्ने सर्वं प्रदर्शय। यस प्रकार दर्शकवृन्द, श्री दुर्गा सप्तशती चण्डीमा उल्लेख भएका मन्त्रहरू यहाँ पाठ गरियो र यी मन्त्रहरूलाई श्रद्धापूर्वक साधना गरेर यिनलाई विधिवत रूपमा विश्वासका साथ, श्रद्धा र निष्ठा भक्तिका साथ माता दुर्गा भवानीमा, नवदुर्गा भवानीमा समर्पित भएर यदि साधना गरेको खण्डमा अवश्य पनि माताको अनुकम्पाबाट सिद्धि प्राप्त हुनेछ र इच्छित कामना को पूर्ति गर्नमा, कामना सिद्ध गर्नमा, मनोवाञ्छित फल प्राप्तिका निमित्त अवश्य पनि यी मन्त्रहरू सहायक हुनेछन् भन्दै यसमा यहाँहरूलाई के कस्तो लाग्यो अवश्य पनि कमेन्ट गरिदिनुहोला। त्यस्तै आगामी दिनहरूमा पनि यस्तै यस्तै विभिन्न आध्यात्मिक तथा विविध जानकारीहरू लिएर आउने बाचा गर्दै अन्तमा यदि नयाँ हुनुहुन्छ भने यसलाई हाम्रो रत्न बस्नेत च्यानललाई सब्सक्राइब गरिदिनुहोला। त्यस्तै लाइक, कमेन्ट र सेयर गर्न पनि नभुल्नुहोला भन्दै आजलाई बिदा चाहन्छु। ओम श्री महाकाली महालक्ष्मी महासरस्वती स्वरूपिणी पराम्बा भगवती दुर्गा देव्यै नमो नमः। ओम सिद्धिदात्री देव्यै नमो नमः। हरिओम तत्सत्, हरिओम तत्सत्, हरिओम तत्सत्।